प्लिज है, प्लिज रुवाबासी त्यस्तो न। कसलाई के भयो? मैले केही गरेको छैन है।
सब तिमीले गर्दा हो।
मैले के
निदामै लाग्दैन मलाई कुटुम।
निन्द्रा लाग्दैन? के गर्छु मैले भन त? सपनीमा सपनी सुनाउ न तिम्रो सपना, कसैको सुनिदिउ न सपना यार।
छ्या, पब्लिकमा त्यस्तो कुराहरू गर्नुहुन्न, लाज हुन्छ।
के गरेँ, के गरेँ मैले हिजो सपनामा?
तिमीले सुई लाउने कि मैले सुई लाउने भनेको सपनामा?
सुई
तिमीले त्यसो भने होइन, मेरो ड्रेस हेर्दैनौ आज?
बिटी छ त, हेरिदिउँ न त। तर एकचोटि पख, एकछिन पख। ल ठिक छ, ठिक छ, आज चाहिँ संस्कारी छ जस्तो छ। ल
अँ, संस्कारी जस्तो छ।
आम्मामा, यो त जलपरा नै छ त आज त। के हो यार यो त? पारा त
जलपरा परा होइन, परी। तिमी पो परा हो त, म त परी हुनु परेन।
अब परि नै जलपरी। ठिक छ, ठिक छ, ठिक छ।
आँखा चिचिम्म किन गर्छौ तिमी? म हेर्न लायकको छुइनँ।
आँखा चिम्म चाहिँ मैले कहिले गरेँ भन त? चस्मा भित्रबाट देखिरहेको थिएँ त, त्यसरी भन्छु म। अनि यता सुन, अस्ति यता सुन, अस्ति अलिकति छोटो थियो, अलिकति लुगाको लेन्थ बढिरहेको छ।
म किन छोप्नु पर्यो अनि?
भोलिसम्म एक हप्ताभित्रमा चाहिँ ग्यारेन्टी दिन्छु म, साडी लगाउने पुरा त्यो झपक्कै हुने खालको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक हप्ता त होइन, 2-3 हप्ता त लाग्ला हल्का चेन्ज आउनमा।
तिमीलाई हेर है, तिम्रो मैले भिडियो देखिरहेको थिएँ, तिमीले मेरो कोही छैन भनेर हेपेको उ गरेको भनेर भन्यौ कि तिमीले, तर मलाई चाहिँ दिउँसो आज देखेँ त्यो भिडियो, मन कटक्क खायो कि म हुँदा हुँदा को के भयो, कसले मन दुखायो भन्ने फिल भयो कि। यता सुन, 10 गते तिज छ, 9 गते कुलबोयको टिकटकमा दर खाने प्रोग्राम छ, बुझेको बुझेनौ? सबजना आउनु साडी लगाएर, जति पनि म सबलाई बोलाउँछु। दर स्पेसल प्रोग्राम हो, चेलीबेटीहरूलाई दरसर खिलाइन्छ स्पेसल। तिमीले के खान्छौ भन त?
चुप्पा दिन्छौ। अब हेर्न होइन, कस्तो सोझो बनेको के यो मान्छेले त। के के पाइन्छ मेनुमा? कुलबोय छ कि छैन? के छ खानेकुरा?
साँधेको कुलबोय लिएर आऊँ क्या हो तिमीलाई, कि कुलबोयको सेकुवा खाने हो?
त्यो कहाँको कुलबोय लिएर?
साँधेको कुलबोय खाने हो कि कुलबोय सेकुवा खाने हो कि?
होइन, यतिकै पनि ठिक छ, यतिकै फ्रेस काँचै भए पनि ठिक छ, पकाइराख्नु पर्दैन।
स्पेसल प्रोग्राम त्यही बुझ्न खोजेको मैले, त्यही बुझ्न खोजेको बस। ठिक छ, ठिक छ। म चाहिँ निम्तो लिएर आएको थिएँ, त्यही भएर त्यो स्याड हुने काम चाहिँ होइन है, बुझेन?
आज कति कति हो?
आज 6 गते हो क्या,
3 दिन बाँकी छ।
3 दिन बाँकी छ। 3 दिनमा चाहिँ सोचेर बस न के लगाउने, साडी के गर्ने हो,
साडी आउँदैन, साडी त अर्डर गरेको एक महिना लाग्छ आइपुग्न।
केही बनाउन। तिम्रो त अलिकति उ छौ नि त, तिमी त क्रिएटिभ छौ नि त, केही कुराहरूले बनाऊ टक्क साडी के।
ल ल,
कसम चाहिँ भनेको क्याटलिन जस्तो यहाँ टिकटक लाइभमा क्याटलिन जस्तो मैले मिलनसार कोही पनि देखेको छैन। मजाक गरेको होइन, बिल्ला गरेको होइन कि मिलनसार कस्तो। ल हेर न त्यहाँ हो के जे भने नि म गाली छैन, ऊ छैन, हाँसै हँसमुख छ, आनन्द चिलमा छ लाइफ। लास्ट
म आँखा चाहिँ गराउन लागेको, मेरो आँखामा केही प्रब्लम आइरहेछ आजकल। मैले तिमीलाई राम्रो राम्रो देख्न थालेको छु ल।
आँखामा प्रब्लम होइन, यो त तिम्रो मुटुमा प्रब्लम हो जस्तो छ, बुझेनौ? मलाई त आँखाले देखिँदैन नि, आँखाले त मलाई नराम्रै देखिन्छ, जब मनले हेर्न थालिन्छ नि मलाई, त्यसपछि राम्रो राम्रो लाग्दै जान्छ, बुझेनौ?
आलु आलु देख्छ नि, यो आँखाले चाहिँ बिगारिरहेछ मलाई। मनले त अह टाढै बस टाढै बस भन्छ नि यहाँ।
ठिक छ, ठिक छ।
तर तिमी टिकटकमा धेरै नराम्रो काम पनि गर्छौ कि मैले कस्तो बुझिरहेको छु, म आफै भिक्टिम भइरहेको छु कि यहाँनिर सब केटीहरूको दिमाग खराब गर्ने काम गर्दो रहेछ कि तिमीले।
यति मैले कसको दिमाग खराब गरेँ? एकजना लिएर आऊ त, बोलाऊ।
म मेरो
तिम्रो मात्रै त गरिरहेको छु त, मैले अरू कसलाई गरेर दिमाग खराब गरेको छु भन त? कोहीसँग म त्यस्तो गरेर च्याट यार, सोझो हुनु पनि खराब बानी रहेछ कि, सोझो हुनु, राम्रोसँग बोल्नु पनि। मैले कसरी ल हेर तिमीलाई अस्ति के भन्नु यार, म त सक्दिनँ यार बोल्न पनि यार, हो कि नै भन त? कसैलाई त्यस्तो गरेको छु मैले के? माया गर्नु के ऊ हो, के भन्छ अरे त्यसलाई, अपराध हो?
अनि माया पनि कृष्णजी जस्तो गर्नुपर्छ।
100वटा गोपिनी लिएर हिँड्नुपर्छ।
को 100वटा देख्यौ तिमीले? ल गनाउ, ल हातमा गनाउ।
100वटा भन्दा बेसी छैन तिम्रो गोपिनीहरू।
100वटा होइन, 55 56 सय होला। 100जना त पुगेको छैन, साँच्चीकै भन्दैछु हेर।
त्यसको मतलब पुग्नै आँटेको छ तिम्रो प्लान होइन?
होइन होइन, त्यस्तो होइन। आज चाहिँ गएनौ? आज चाहिँ ड्युटीमा गएको छैनौ?
म काम गर्दिनँ यार, स्कुल मात्र जान्छु यहाँ म।
हो, ठिक छ ठिक छ ठिक छ। कति बजीतिर लाइभ बाँकी हो?
म त आइरहन्छु डेली लाइक, तर टाइमिङ चाहिँ मिल्दैन, कहिले साँझ कहिले बिहान। अहिले बिहान भइरहेछ।
ठिक छ ठिक छ। यो मलाई किन हौ किन साँच्चीकै भने आज लिपस्टिक लगाएर आएको छ नि, कोही न कोही मान्छेले जोसाइदिएको जस्तो छ कि कुल बोयले यस्तो गएको गरेको कोही थाहा छ कि मलाई।
के जोसायो?
लुक्स यतातिर यतातिर यस्तो गर त, अनि जलाइन, अनि
के कस्तो?
तारिफ गर्नु, अब कहाँबाट सुरु गरौँ तारिफ गर्न? कस्तो म्याचिङ ल हेर त, कट्टु मेरो रेड, तिम्रो ओठ रेड।
तिमी आफ्नो कट्टुसँग मेरो ओठ तिमीलाई कुटिदिन्छु।
होइन होइन होइन, त्यस्तो गरेको होइन, त्यस्तो गरेको होइन सानो, त्यस्तो गरेको होइन। इजी त्यस्तो तिमी नरिसाउ न, अलिकति हाइपर एक्टिभ नभइहाल न। ठिक छ, म यहाँ निम्तो दिन आएको थिएँ।
तिम्रो सानो भन्यो भर्खर मलाई, तिमीले पनि सानो भन्छौ? ए
होइन होइन, त्यो त मायाले निस्किहालेको, अब के गर्नु, यस्तै छ पारा। तर सुन, मेरो दिदीले भन्दै थियो निम्तो पठा तेरो क्लोज क्लोज को कोलाई तैँले उ गर्छस्, माया गर्छस् उहाँहरूलाई निम्तो पठा, तिजको म दर बनाउँछु भनेर बसेको थिएँ। 9 गते स्पेसल तिज प्रोग्राम छ कुलबोयकोमा, आऊ है क्याटलिन। फर्स्ट निम्तो नै तिमीलाई हान्दैछु नि फेरि, यहाँ कसैलाई पनि बोलाएको छैन।
निम्तो दिँदाखेरि केही दिनुपर्छ अरे नि त, निम्तो दिँदाखेरि।
पठाउँ तिमीलाई सुकमेल पठाउँ, लङ लङ सुकमेल।
मलाई चुप्पा चाहियो।
अब यो कुन खालको निम्तो हो भाइ, यो कहीँ त देखेको थिइनँ मैले यस्तो निम्तो।
डिमान्ड डिमान्ड कस्तो हो? यस्तै खालके हो।
अब निम्तो दिँदाखेरि कसले त्यस्तो गर्छ भन त?
मोबाइलबाट अरू के दिन मिल्छ भन न, अरू के दिन मिल्छ मोबाइलबाट? अब क्या करोगे? निम्तो चाहिएन।
निम्तो अब कहाँबाट यस्तो, यो कल्चर त अलिकति डिफ्रेन्ट खालको कल्चर हुन्छ त, यो बुझेनौ? अब भोलिको दिनमा कसरी
कल्चर बनाउने हो क्या, मुभ अन के भन्छ, मोडर्नाइज हुँदै जाने कल्चर बनाउने।
त्यो निम्तो दिँदाखेरि यस्तो गरेर अनि यो कसरी चुप्पा दिनु भन त?
सिकाइदिउँ, सिकाइदिउँ यसरी। खै त निम्तो पाम। अबे अबे
लाइभ हेरिरहेको हुन्छु भन्ने थाहा छैन के हो यस्तो? हँ, छ कि छैन तँलाई?
अबे अबे नपिट्नु न बिचरा। नमस्ते दिदी। अबे बिचरा माया गर्ने मान्छेले नकुट्नु न। अबे अमै गरे। ओए दिदी नकुट्नु न, कस्तो होला कि यार।
डर लाग्यो।
राम्रो गर्दाखेरि पनि मान्छेको राम्रो सोच्दाखेरि पनि यस्तो हुँदो रहेछ कि हेर त। मैले भन्थेँ नि यो लाइट अफ कसले गर्यो, मेन स्विच कसले अफ गरेर आएको छ भनेर। को रहेछ? यही रहेछ नि, यही।
अझ यही रहेछ अझ गर्छस्।
मैले दिइसकेको थिएँ, मैले दिइसकेको थिएँ तिमीलाई, मैले दिइसकेको थिएँ, लाइट गरेर मात्रै हो, यसले मेन स्विच अफ गरेको हो।
दिइसकेको थियो तिमीले, झुट बोल्छ तिमी,
रिस नउठा है बढी पाप।
हजुर के गर्यो रे भन त?
झुट बोले हो, मलाई थाहा छैन क्या हो।
झुट। यसलाई सोध, यसलाई सोध, बोले।
राम्रोसँग बोल्छस् कि नै?
सरी।
मैले यस्तो मम्मीले मलाई फोन गरेर खुरुक्क गएर मेन स्विच अफ गर भनेपछि आमाले भनेको मैले पहिला सुरु मानौँ कि नमानौँ भन्।
यता। ठिक छ, आमाले त भनेको त मानिस् कि होइन, तर यहाँ तिजको दर विशेष कार्यक्रम भएर मैले सबलाई बोलाएको हो कि इन्भिटेसन हानेको।
ए ओके ओके, यो त राम्रो गरेछ।
यो कुरा भन्न त नि यहाँ सबैभन्दा पहिला मेन
हाम्रो दर प्रोग्राम छ, दर प्रोग्राममा चाहिँ तिमीलाई एकदमै इन्भाइट मैले गर्न चाहेँ होइन। त्यो दिनमा एकदमै स्पेसल हुन्छ। त्यो दिनमा चाहिँ हाम्रो फेरि हाम्रो एउटा रिचुअल छ घरको परिवारहरूमा, त्यो दिनमा चाहिँ हामीले चेलीबेटीहरूलाई बोलाएर भाइको हातबाट यस्तो धागो बाँध्छौँ।
भाइ
No! नहीं नहीं, ये नहीं हो सकता, के भइरहेछ यस्तो?
धागो बरु मेरो घाँटीमा ल्याएर बाँधे यार।
जहिले पनि कुरा बिगार्छ क्या। सुन, तिमी सानो मन नबनाऊ, सुन, त्यो जहिले पनि त्यस्तै हो, कुरा बिगारेर जान्छ है। तर स्पेसल नरौ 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 नरौ। ओहो, रुँदाखेरि त झन् राम्रो देखिँदो रहेछ त्यो तिमीले यार। रिसाउँदाखेरि हेर त्यहाँ झन्।
तिम्रो हातमा धागो बाँधिन अब मैले।
म बाँध्दैन, त्यो त्यसले त्यत्तिकै भनिग्यो, बाँध्दैन म कसैसँग पनि। धागो त्यो धागो बरु मेरो यहाँ गलामा बाँधिदियो कि, बुझेनौ त्यस्तो। ओए रिसाउँदाखेरि त झन्
स्पेसल रिचुअल छ अरे घरमा, स्पेसल रिचुअल घरको स्पेसल रिचुअल हातमा।
होइन, त्यस्तो केही होइन, त्यस्तो होइन। म बोलाउँदै बोलाउँथेँ नि, नत्र त्यस्तो गऱ्यो भने त।
अब देऊ न त।
के गरिदेऊ?
कस्तो के गरिदियो? अब त लाइट जाँदैन होला नि त।
होइन, यो यस्तै छ कि मनिषा पनि फेरि त। म दिन्छु ल ल खै।
साँच्ची दिन्छौ?
अँ ल।
फेरि जान्छ, फेरि भाग्छ, फेरि।